मान्छे मात्रै नबनेर चरा चुरुङ्गी पनि अति नै हर्षित भए अरे। देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे, अप्सराहरूले नाचे, गन्धर्वहरूले गाए। यस्तो आनन्द भयो जगतमा। अयोध्यामा मात्रै नबनेर सारा जगत नै आनन्दमय भयो। रामायणमा यस्ता वर्णन गरिएको छ। त्यसरी भारी उत्सव त हुँदै थियो, हुँदा हुँदै के भएछ अरे भने जटायु आएर चाहिँ ठ्याक्क द्वारमा ठ्याक्क पखेटा फिजाएर बसे। अनि किन यसरी बस्यौ, यो गिद्ध बुढो आयो, यहाँ के हो, यो त राम्रो भयो होइन, असकुन भयो। तर अयोध्या भन्ने जो जग्गा थियो त्यहाँ चाहिँ मार्नु कसैले कसैलाई हुँदैन थियो, कुट्नु हुँदैन थियो। यसलाई अयोध्या होइन अवध नगरी भनेको थियो पहिले। सुन्दै हुनुहुन्छ होला नि, अवध भनेको कसैको वध हुँदैन। सहित मलाई पनि बेला बेला यसो शङ्का लाग्छ। जब दिउँसो मध्याह्न काल भयो, अब त्यो समय आयो, लोक विश्राममा सबैले विश्राम लिए, सबै आनन्द भयो, बसेका छन्। त्यतिखेर कौशिलाका अगाडि चाहिँ भलो
कल्पतरुवर असुरारी, नाललेट जग पावनकारी, वानर सखा दीन दुख हर की, आरती की जय श्री रघुवर जी की, सतचित आनंद शिव सुंदर की, आरती की जय श्री रघुवर जी की, सतचित आनंद शिव सुंदर की आरती। अनुगत भक्त भक्त उर नंदन, अनुगत भक्त भक्त उर नंदन, मर्यादा पुरुषोत्तम वर की, निर्गुण सगुण अरूप रूप निधि। तू ही बिगाड़े तू ही सवारे, तू ही बिगाड़े तू ही सवारे, इस जग के सारे काम। जय राम।
सोही तुलसीदासले भनेको छ, बिना सत्सङ्ग विवेक उत्पन्न हुँदैन। जब विवेक उत्पन्न हुँदैन मनमा, तब भक्ति उत्पन्न हुँदैन। भक्ति स्वतन्त्र सकल गुण खानी, एकदम स्वतन्त्र भक्तिलाई राख्नुपर्छ।